यहाँ उपस्थित सभाध्यक्षज्यू, विशेष अतिथिगणहरू तथा उपस्थित सबै अग्रज बुवा आमाहरूलाई चाहिँ मेरो तर्फबाट नमस्कार। नमस्कार टक्र्याउन चाहेँ सबैजनामा नमस्कार। अब यो यस्तो यो मासिक सय नेपाल अभियान यो चाहिँ मैले अब पहिलोचोटि यस्तो खालको कार्यक्रम कतै देख्दैछु, जुन चाहिँ यसको कसरी यो सोचियो, यो कसरी चाहिँ लागू भइरहेको छ हेरेर नै मलाई एकदम रमाइलो लाग्यो। अब बुवा आमाहरू जो चाहिँ रिटायर्ड भएर बस्नुभएको छ, अब छोराछोरीहरू नातिनातिनाहरू काममा जाने होलान्, शनिबारको दिन अब आज यसरी आएर सबैजना भेला हुने, एउटा त हिँडेर आउनु पर्यो, हिँडेर आएर यहाँसम्म आउँदाखेरि व्यायाम पनि भयो, यहाँ नाचगानको कार्यक्रमहरू हुँदो रहेछ, अनि आफ्नो प्रतिभा देखाउने कार्यक्रमहरू, साथसाथै अब साथीभाइहरू आफ्नो दौदरीहरूसँग गफ गर्ने, यसो रमाइलो गर्ने एउटा माहौल बन्दो रहेछ। सबै एकदमै राम्रो लाग्यो र त्यो हुँदाहुँदै यो मासिक सय उठाएर चाहिँ विद्यार्थीहरूलाई पढाउने यो एउटा अभियान निकै वर्षदेखि चलिरहेको रहेछ। दाईहरूलाई, सञ्जय दाई, विकास दाई, आदरणीय सुयन दाई, प्रतीक मेरो साथी सबैजनालाई चाहिँ मलाई यहाँ बोलाइदिनु भएर यहाँ केही दुई शब्द राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद। अब म चाहिँ मेरो यो सडक साथी भन्ने, मेरो नाम निपुण न्यौपाने हो, मेरो घर चितवन, हाल चाहिँ म भक्तपुरबाट आएको छु। म भक्तपुरबाट आज आए पनि म मेरो जीवनको पहिलो 20-21 वर्ष चाहिँ यही भेगमा जन्मेर यहीँ हुर्केर मैले बिताएको थिएँ। म अरुणिमा उच्च मावि बौद्धबाट चाहिँ मैले आफ्नो एसएलसीसम्मको अध्ययन गरेको हुँ। पेसाले म IT technical साइडमा चाहिँ काम गर्छु। मैले पढेको अध्ययन पनि मैले त्यही अनुसार गरेको हो। यो भन्दा भन्दै एउटा सानो कथालाई जोड्न चाहेँ। यो 3-3.5 वर्ष अगाडिको कुरा हो। म चाहिँ मोटरसाइकल चलाएर बाटोमा हिँड्दै थिएँ, भक्तपुरको बाटोमा, र एकदमै द्रुत गतिमा मोटरसाइकल चलाउने गएर एउटा स्कुटरमा ठोकियो, ठोकेर म दुर्घटनामा परेँ। त्यो दुर्घटनाले चाहिँ मलाई झन्डै 2-2.5 महिना चाहिँ म बैशाखी टेकेर हिँड्नु पर्यो। र अब आफ्नो पढाइ काम गर्दा गर्दै यो एउटा भवितव्य परिसकेपछि चाहिँ अब यसलाई कसरी चाहिँ के भएर चाहिँ यो भयो, यसमा चाहिँ के कस्तो हुँदो रहेछ सडक दुर्घटनाको भनेर बुझ्दै जाँदाखेरि चाहिँ एकदमै डरलाग्दो भयावह स्थिति रहेछ। नेपालमा प्रत्येक दिन औसतमा 8 देखि 9 जना चाहिँ सडक दुर्घटनामा ज्यान जाने रहेछ। र यो चाहिँ एउटा चालकको लापरवाहीले मात्र नभएर सडकको संरचना के कस्तो भइरहेको छ, सडक कसरी बनाइएको छ देखि लिएर सडकमा जो मान्छेले चलाउँछन् त्यो मान्छेको व्यवहारदेखि लिएर धेरै कुराहरूले चाहिँ फरक पार्ने रहेछ। अब धेरैजना मान्छेको ज्यान गइरहेछ, मेरो पनि यस्तै भयो, मेरा साथीभाइहरूको पनि धेरैजनाको दुर्घटनामा चाहिँ परिरहेको भएर चाहिँ के गर्ने भनेर सोच्दा सोच्दै हामीले सडक साथी भन्ने संस्था चाहिँ स्थापना गऱ्यौँ। सो सडक साथी भन्ने संस्थाले चाहिँ के गर्छ भनेर भन्दाखेरि एउटा जनचेतना फैलाउँछ, यो सडक सुरक्षा सम्बन्धी सडकको रुलहरू कसरी फलो गर्नुपर्छ, के के हुन्छ, र यसमा चाहिँ सानो बालकदेखि वृद्धसम्म चाहिँ कसरी चाहिँ सडकमा हिँड्ने, हामी एउटा सडकको उपभोक्ता भएको नाताले चाहिँ कसरी यसलाई अगाडि बढाउने भन्ने हिसाबमा एउटा जनचेतना फैलाउँछौँ। अर्को चाहिँ हामी प्रविधिको प्रयोग गर्छौँ। म पनि आफू प्रविधिमा काम गर्ने भएको भएर चाहिँ प्रविधिले चाहिँ कसरी सडक सुरक्षामा कन्ट्रिब्युट गर्न सकिन्छ भनेर चाहिँ एउटा दोस्रो कुरा भयो। तेस्रो भने चाहिँ हामी कानुन बनाउने कुरामा गर्छौँ, जस्तै सडक सुरक्षा सम्बन्धी यो यातायात सम्बन्धी कानुनहरूमा चाहिँ के कस्ता अद्यावधि गरिनुपर्छ र कसरी चाहिँ यसलाई हामीले चाहिँ कन्सल्टेसन परामर्श दिने कामहरू चाहिँ हामी गर्छौँ। अब यहाँ यति कुरा राख्दा राख्दै अब बुवा आमाहरू हुनुहुन्छ, कतिजनाले सवारी साधन चलाउनुहुन्छ होला, नचलाए पनि हामी बाटोमा त हिँड्छौँ नै। सो सबैजनालाई चाहिँ एउटा रिक्वेस्ट चाहिँ मैले के गर्न चाहेँ भन्दाखेरि एउटा जहिले पनि हिँड्दाखेरि फुटपाथमा हिँडिदिनु होला। अहिले त यो सडक खण्ड पनि धेरै राम्रो भएर आएको छ, जेब्रा क्रसिङहरू छ ठाउँ ठाउँमा, बाटो काट्दाखेरि राम्रोसँग बाटो यताउता हेरेर जेब्रा क्रसिङको प्रयोग गरेर बाटो काटिदिनु होला। र अर्को एउटा कुरा चाहिँ जस्तै आफ्नो मेरै उमेरका नाति नातिना छोराछोरी घरमा होलान् जसले चाहिँ सवारी साधन चलाउँछन्, उनीहरूलाई चाहिँ एकदमै बिस्तारै हेरेर एकदम सुरक्षित तरिकाले सवारी साधन चलायो भने चाहिँ, किनभने यो जीवनको मूल्य चाहिँ जब यो जीवन जान लाग्छ त्यो बेला थाहा हुँदो रहेछ। अब युवा अवस्थामा चाहिँ जोसमा मोटरसाइकल कुदाउने, गाडी कुदाउने, लहराएर ठोक्दाखेरि चाहिँ धेरै दुर्घटनाहरू निम्तिरहेको कारणले चाहिँ यो एउटा गरिदिनु होला भन्ने अनुरोधसँगै र मलाई यो ठाउँमा आउने यस्तो अपर्च्युनिटी दिनुभयो, धेरै धेरै खुसी लाग्यो सबैजनालाई देख्दाखेरि। मेरो पनि हजुरआमा हुनुहुन्छ 83 वर्षको, र यसरी म हजुरआमासँग हजुरबासँग गफ गरेर बस्न मलाई धेरै रमाइलो लाग्छ। र यो मासिक सहयोग कार्यक्रममा चाहिँ म अब मौका मिलेको बेलामा, म यो बाटो परेको बेलामा जहिले शनिबार शनिबार चाहिँ उपस्थिति हुने गर्दै अहिलेको लागि चाहिँ धेरै धेरै धन्यवाद। यो मेरो आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।